नमस्ते साथीहरू, पछिल्लो भिडियोमा लिफ कम्प्लिट भयो, 10वटै फ्यामिलीको कम्प्लिट भयो विथ मर्फोलोजी न। यो भिडियोमा इन्फ्लोरेसेन्सको बारेमा कभर गर्छु। के त ठिक छ। त लिफमा के थियो? फाइलोटेक्सी थियो, arrangement of leaf on stem and its branches, that is phyllotaxy. यहाँ इन्फ्लोरेसेन्स भने के हो? एरेन्जमेन्ट अफ फ्लावर। के हो? Arrangement of flower on stem, मतलब कसरी एरेन्ज भएको छ, के छ प्याटर्न, यो भनेको इन्फ्लोरेसेन्स हो न। ठिक छ। अब यहाँ फर्स्टमा त यहाँ बेसिक कन्सेप्ट दिन्छु क्या, कसरी फ्लावर फर्म हुन्छ। ठिक छ। त लिफमा एउटा हर्मोन प्रोड्युस हुन्छ। कुन हर्मोन हो यो? फ्लोरिजेन हर्मोन प्रोड्युस हुन्छ। ठिक छ। त लिफ सिन्थेसिस फ्लोरिजेन हर्मोन, र यो हर्मोन माइग्रेट गर्छ कहाँ? सुट एपिकल मेरिस्टिममा। र सुट एपिकल मेरिस्टिममा गएर यो के गर्छ? यो मेरिस्टिम जुन हुन्छ नि, मेरिस्टिम सिग्नल दिन्छ कि फ्लोरल स्टिम, फ्लोरल मेरिस्टिम फर्मेसनमा सिग्नल दिन्छ र यो floral meristem finally flower form गर्छ। मतलब यो बेसिक कन्सेप्ट भयो। ओके, अब यहाँ छ फ्लोरल मेरिस्टिम, यहाँ आयो न, यहाँ त्यो सुट एपिकल मेरिस्टिम कन्भर्ट भयो फ्लोरल मेरिस्टिममा। ओके, फ्लोरल मेरिस्टिम अब सेल डिभिजन हुन्छ र एक किसिमको ब्रान्च फर्म गर्छ। ओके, ठिक छ। त यहाँ के बन्दैछ, यहाँ हेर्नुहोस् त साथीहरू, यसरी एक किसिमको यो ब्रान्च फर्म गर्छ कि यसरी एक किसिमको नोड इन्टरनोड जस्तो ब्रान्च फर्म गर्छ, बुझ्नुभयो नि? हो त फ्लोरल मेरिस्टिम फर्म फ्लावर। ठिक छ। त यसरी एक किसिमको ब्रान्च फर्म गर्यो, हो किन? यो डिफ्रेन्ट सेल छ, यसरी डिफ्रेन्ट ब्रान्च फर्म गर्छ स्टिम जस्तै होइन, नोड इन्टरनोड बन्दै जान्छ। यो आयन बनेको इन्टरनोड, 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 र यो बनेको रेड कलरमा यो नोड हो न, 1 2 3 4, ठिक छ, चारवटा नोड फर्म गर्छ र बिचमा इन्टरनोड छ। ओके, ठिक छ। त यो जुन व्हाइट कलरको पार्ट छ नि, यसलाई भन्छ कि स्टल्क। फ्लावरको स्टल्क हुन्छ नि, लिफको स्टल्क भन्छ के पेटियोल, त्यस्तै यहाँ फ्लावरको स्टल्क हुन्छ, यसलाई भन्छ पेडिसेल। ठिक छ। र जुन ब्रान्चमा यो पेडिसेल ग्रो गर्छ, that is what? Peduncle. Peduncle, okay, floral axis peduncle. ठिक छ। ओके, अब साथीहरू हुन्छ के, यो जुन नोड छ नि, यो नोड्स, यो जुन चारवटा नोड छ नि, हो यो कन्डेन्स हुन्छ के, एक ठाउँमा नजिकमा आउँछ कि कन्डेन्स, यसरी कन्डेन्स हुन्छ, बुझ्नुभयो नि? हो, त यसरी कन्डेन्स हुन्छ, एक ठाउँमा आउँछ यो इन्टरनोड, एक ठाउँमा यसरी यसरी जम्मा हुन्छ, यसरी एक ठाउँमा यसरी आउँछ, यसरी यसरी आउँछ। हो, यो जुन बल्ज पोर्सन बन्छ नि, यसलाई भन्छ थ्यालामस। के भन्छ? थ्यालामस। ओके, त्यहाँ यो हो के, first node change into calyx, second node change into the corolla, हैन, third node change into the androecium and fourth node change into the gynoecium. ठिक छ, क्लियर छ न? ठिक छ। त्यसरी तपाईँको चारवटा नोड कसरी बनिरहेछ र चारवटा नोड कसरी डिफ्रेन्ट पार्ट, डिफ्रेन्ट फ्लावरको डिफ्रेन्ट पार्ट कसरी फर्म गर्दैछ तपाईँहरू बुझिहाल्नुभयो होइन? ठिक छ। ओके, अब node come close to each other, yes, एक ठाउँमा आउँछ, अनि न क्यालेक्स कोरोला सबै एक ठाउँमा हुन्छ। Internode do not elongate, become short हुन्छ नि, यहाँ कन्डेन्स भइरहेछ, फर्म थ्यालामस। ओके, थ्यालामस बनाइरहेछ। ठिक छ। Each node bear floral appendages, yes we know very well. Calyx, corolla, androecium, gynoecium. Okay, instead of leaf generally के हुन्छ? जेनरली के हुन्छ? नोड लिफ बनाउँछ, तर यहाँ त इन्स्टेड अफ लिफ यहाँ त फ्लोरल एपेन्डेज बनाउँदैछ। ओके, यहाँ के फ्लावर, यसको मतलब के भयो? फ्लावर मोडिफाइड सुट हो एक किसिमको होइन, लिफ फर्म हुनुपर्ने तर यहाँ फ्लावर फर्म हुँदैछ। ओके, यहाँ के छ? Floral appendage are modified leaf, ठिक छ नि, मोडिफाइड लिफै हो नि, लिफ फर्म हुनुपर्ने तर यहाँ फ्लोरल एपेन्डेज बन्दैछ। ओके, क्लियर छ। अब यहाँ टाइप्स अफ मर्फोलोजी छ, अब डिफ्रेन्ट टर्म्स युज हुन्छ यो इन्फ्लोरेसेन्स डिस्क्राइब गर्नको लागि। ठिक छ, त्यहाँ छ। फर्स्टमा के छ? रेसिमोज। के भन्दैछ? इन्फ्लोरेसेन्स विथ मोनोपोडियल ब्रान्चिङ, न एउटा ब्रान्चिङ निकाल्छ न, के छ? Peduncle continue to grow but what is peduncle थाहा छ तपाईँलाई? Floral axis is the peduncle होइन, जहाँ फ्लावर ग्रो गर्छ, जस्तै यो फ्लावरको पेडिसेल हो त यो हो के पेडङ्कल। ठिक छ। Continue to grow but give flower on the lateral branches. ठिक छ। मोनोपोडियल ब्रान्चिङ भनेको के मतलब यो जुन मेन एक्सिस हुन्छ नि पेडङ्कल, त्यो त कन्टिन्यू ग्रो गर्छ र यहाँ छेउछेउमा यसरी छ नि, यहाँ छेउ यो त पेडङ्कल यो हो र छेउ के हुन्छ साइड साइडमा फ्लावर यसरी बनिराखेको छ न, ठिक छ। त्यो भयो के रेसिमोज, मतलब यो कन्टिन्यू ग्रो गर्छ कि इनडिटर्मिनेट छ, हो कि नै, कन्टिन्यू ग्रो गर्छ तर साइडमा यहाँ फ्लावर बन्दैछ। Yes, that is what racemose. Okay, अब यहाँ छ रेसिमी हैन, रेसिमोजको अब डिफ्रेन्ट टाइप्स छ हैन। अब यहाँ छ रेसिमी भने के हो त inflorescence having a common axis with stalk in acropetal. अब त्यही हो रेसिमोज या कि रेसिमी, मतलब के एक्रोपिटल भने के यङ त टपमा छ र ओल्ड यहाँ तल छ हैन, ओल्ड तल छ यङ त माथि छ। ओके, मतलब ठिक छ नि यहाँ रेसिमी, ओल्ड तल छ यङ माथि छ। कसरी बुझ्नुभयो यङ छ माथि त सानो छ नि। ओके, अब कोरिम भने के हो त raceme with flowers having elongated peduncles at lower part छ नि यहाँ कोरिम्ब, मतलब लोवर पार्टको पेडिसेल इलोङ्गेट छ, हो कि नै? यस भन्नुहोस् त, छ कि नै? इलोङ्गेट देखिरहेछ नि corymb, this what corymb. Okay, अब स्पाइक भने के हो? Inflorescence with sessile flowers along the axis छ नि यहाँ, छ नि यहाँ सेसाइल फ्लावर छ नि, फ्लावरमा कुनै स्टल्क छ, पेडिसेल छ छैन। This is what sessile flower, मतलब के त्यो एक्सिसमा हैन सेसाइल फ्लावर छ, फ्लोरल एक्सिसमा त्यो सेसाइल फ्लावर छ, मतलब पेडङ्कलमा के छ सेसाइल फ्लावर छ। ओके, अब क्याटकिन भने के हो? ठिक छ, spike with unisexual flower, spike हो मतलब सेसाइल छ के, यो सेसाइल छ क्याटकिन, सेसाइल फ्लावर छ without pedicel with unisexual flower, एउटा कुनै रिप्रोडक्टिभ अर्ग्यान होला त्यो फ्लावरमा। Okay, arranged in pendulous rachis, त्यही रेचिस पेडङ्कल हो त्यो पेन्डुलस, पेन्डुलस मतलब पेन्डुलम ह्याङ्गिङ डाउन एउटा हुन्छ नि पेन्डुलम, ह्याङ्गिङ डाउन रेचिस, बुझिहाल्नु रेचिस पेडङ्कल। ओके, यसरी यसलाई भन्छ कि क्याटकिन भन्छ कि क्याटकिन हो। स्पाइक भने के हो, क्याटकिन भने के हो, raceme, you know very well. Okay, अब यहाँ छ अम्बेल, अम्बेल अम्ब्रेला हैन, के छ इन्फ्लोरेसेन्स विथ मेनी स्टल्क, त्यही अब पेडिसेल छ, कमिङ फ्रम कमन पोइन्ट छ नि यहाँ अम्बेल, कमन पोइन्टबाट यसरी फ्लावर आउँदैछ, this is what umbel. त्यसरी हेर्दाखेरि के भने त यो अम्बेल टाइपको इन्फ्लोरेसेन्स हो, ठिक छ। ओके, त रेसिमोज यसरी हुन्छ, इन्डिटर्मिनेट ग्रोथ हुन्छ, साइमोजमा टर्मिनलमा फ्लावर हुन्छ, डिटर्मिनेट ग्रोथ हुन्छ। ओके, यो के छ बेसिपिटलमा छ, मतलब old is at top, young is at bottom, तर यहाँ के छ एग्रोपिटलमा छ, एसेन्डिङ अर्डरमा छ, young is at top and old is at bottom. Yes, clear. अब साथीहरू न योहरू त्यति अब धेरै टाइप्स अब कति हेर्ने होइन, ठिक छ केही छैन। अब डिफ्रेन्ट टाइप, अर्को डिफ्रेन्ट टाइप छैन, स्प्याडेक्स यो लास्टवाला ठिक छ, अरू सबै तलमा फिगर नै छ, ठिक छ। अब स्प्याडेक्स होइन, स्प्याडेक्स, स्प्याडेक्स त्यहीँ कर्कालोमा हुन्छ नि, कोलोकेसिया एस्कलेन्टामा हुन्छ नि, कर्कालोमा स्प्याडेक्स हुन्छ नि, एउटा यसरी यसरी फ्लावर हुन्छ कि यसलाई यसरी कभर गरेको हुन्छ कि एउटा यसरी ब्रान्च यसरी कभर पुरै कभर गरेको हुन्छ कि यसलाई हो। यहाँ तलमा यहाँ फिगर छ नि, यहाँ स्प्याथ, स्प्याथ यो भयो स्प्याथ होइन, यो भयो स्प्याथ र यो भयो कि स्प्याडिक्स, त्यो जुन एरेन्जमेन्ट हुन्छ नि फ्लावर्सको हो, यसलाई भन्छ spadix. Okay, inflorescence with elongated axis, yes उही यहाँ हुन्छ कि इलोङ्गेटेड एक्सिस यसरी हुन्छ होइन, ठिक छ। यहाँ थ्यालामस पेडिसेल हुन्छ यसरी, sessile flower enclose within the spathe हुन्छ नि। अब यहाँ मेल फिमेल फ्लावर हुन्छ कि एक लाइनले यसरी एरेन्ज भएको हुन्छ कि पुरै सेसाइल फ्लावर हुन्छ र यहाँबाट स्प्याथ यसरी कभर गरेको हुन्छ यसरी हो। स्प्याडिक्स भनेको यस्तो हुन्छ, कर्कालोमा हुन्छ। अब स्पाइकलेट भनेको के हो न त ग्रासमा हेर्नुभयो नि, ग्लिउम लिफमा ग्लिउम ल्यामिया पेलिया थियो नि स्पाइकलेट हो, that is spikelet. Okay, inflorescence with small spikes flower in a certain axis, yes ठिक छ, क्लियर छ नि यहाँ कतिवटा spikelet, yes this is the spikelet छ नि यहाँ, ग्लिउम लेमा पेलिया। ओके, क्लियर छ साथीहरू। यहाँ के छ अर्को टाइपको हो, रेसिमोज कम्प्लिट भयो र यो जुन माथिमा पढ्नुभयो नि यो टाइप थियो कि रेसिमोजको। अब यहाँ चाहिँ के साइमोज। ओके, सोलिटरी फ्लावर भने के हो, यहाँ माथि हेर्नुभयो तपाईँहरू छ नि सोलिटरी फ्लावर हो, एउटा फ्लावर हुन्छ कि हो त ठिक छ त। Solitary flower in sympodial branching or monopodial branching छ नि यहाँ। सिम्पोडियल भने के, एउटा ब्रान्च हुन्छ कि दुईटा पल्ट जुन ब्रान्च दिन्छ नि that is what sympodial. Okay, र मोनोकेजियम भनेको एउटा नोडमा एउटा ब्रान्च हुन्छ, that is monopodial. Okay ठिक छ, मतलब साइमोजमा यसरी, साइमोजमा मतलब त्यही साइमोजमा यसरी बनिरहेको छ कि सोलिटरी यहाँ हुन्छ, यहाँ यसरी ब्रान्चिङ बनेको हुन्छ, यसरी ब्रान्चिङ बनेको हुन्छ, that is what cymose. Okay, अब यहाँ के छ? युनिप्यारस। ओके, के भन्दैछ uniparous? Cymose inflorescence yes with own axis at each branching. ठिक छ नि, यहाँ छ नि युनिप्यारस, यो हो साइमोज इन्फ्लोरेसेन्स। स्पाइकलेट बुझिहाल्नुभयो। स्प्याडेक्स पनि के हो? त्यही स्प्याडेक्स, यो स्प्याडेक्स हो र यो जुन स्प्याथ हुन्छ नि, स्प्याथ यसरी कभर गरेको हुन्छ कि स्प्याथ। ठिक छ। अब यहाँ चाहिँ के युनिप्यारस होइन, युनिप्यारस छ, के छ? युनिप्यारस, एउटा र प्यारस। ओके, त ठिक छ। यहाँ कतै छ कि युनिप्यारस कहाँ छ? यहाँ छ बाइप्यारस, मल्टिप्यारस। ओके, छ नि यहाँ। Cymose inflorescence with own axis at each branching न, एउटा छ नि यहाँ, छ नि यहाँ एउटा ब्रान्चिङ मात्र देखिरहेको छ नि, मतलब प्रत्येक ठाउँमा एउटा ब्रान्चिङ देखिरहेको छ नि। ओके, बाइप्यारस भनेको के हुन्छ? बाइप्यारस भनेको with two flower bearing dichotomous branch axis, मतलब दुईटा एकैपल्टमा दुईटा छ यहाँ, जहाँ निस्किन्छ ब्रान्चिङ त्यहाँ दुईटा निस्किन्छ कि, that is biparous. Okay, multiparous भनेको धेरै छ यहाँ, हेर्नु साथीहरू, दुईभन्दा बढी छ होइन, एउटै ठाउँमा दुईभन्दा बढी छ, that is what multiparous. Okay, helicoid, helix बनाउँछ के, when lateral axis develop on same side of forming helix छ नि, यहाँ एक किसिमको हेलिक्स बनाउँदैछ नि, हेलिक्स, हेलिकल स्ट्रक्चर बनाउँछ नि, हेलिक्स यसरी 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 एकै साइडमा एकै साइडमा यसरी हेलिक्स बनाउँदैछ नि, हो त्यो हेलिकोइड भयो के। र दुइटै साइडमा दिन्छ नि जिगज्याग, यसरी जिगज्याग के, जिगज्याग जिगज्याग, मतलब दुइटै यहाँ दिन्छ, यहाँ दिन्छ, यहाँ दिन्छ, यहाँ दिन्छ, मतलब जिगज्याग छ के हो। हेलिकोइड यसरी सेम साइडमा यसको पोइन्टको जिगज्याग हुन्छ के, ठिक छ। त डाइकेजियल भनेको त्यही दुईटा दुईटा ब्रान्चिङ दिँदैछ, मल्टिबाइप्यारस जस्तो छ। पोलिकेजल धेरै ब्रान्चिङ दिइरहेको छ यहाँ, ठिक छ। मोनोकेजल त्यही एउटा ब्रान्चिङ, एक युनिप्यारस भन्दा हुन्छ यसलाई, ठिक छ। ओके, मल्टिप्यारस हेलिकोइड स्कोरपोइड भयो। अब यो तिनवटा बच्यो होइन, ठिक छ। हो यहाँ छ सिन साइथियम, सिथियम साइम न, के भन्दैछ? When the cup shaped, अब कप सेप्ड छ होइन, यो कप सेप्ड, यो कप सेप्ड इन्भोलोक्री, त्यही इन्भेलोपी हुन्छ, envelope is provided with nectar secreting gland. अब कसरी बुझ्ने नेक्टर छ? टच गरेर होइन, स्मुथी फिलिङ आउँछ होइन, ग्रिजी फिलिङ आउँछ, अनि बुझ्ने नेक्टर हो, ठिक छ। त सिथियम साइम एक किसिमको कप सेप छ यहाँ, सिथियम सिथियम साइथियम छ नि यहाँ, कप सेप छ नि यहाँ, कप सेप छ नि, हो त्यसरी कप सेप यसरी बनेको हुन्छ नि र भित्र फ्लावर हुन्छ नि, that is what Cythium, Cythium, ठिक छ नि। ओके, अनि सिङ्गल साइथियम यसरी कप सेप बनाएको छ र भित्रबाट निस्किँदैछ फ्लोरल एपेन्डेजहरू, हो कि नै? Yes, that is what Cythium. Okay, अब यहाँ के छ? हाइप्यान्थोडियम तल छ होइन। ओके, भर्टिसिलास्टर होइन, verticillaster condensed form of dichasial, त्यहाँ दुईटा प्रत्येक नोडमा दुईटा ब्रान्चिङ निस्किन्छ के त with a cluster sessile flower in axil of a node. Okay, अब साथीहरू यहाँ नोड छ, यहाँ पनि नोड छ, एउटा ब्रान्चिङ यसरी निस्कियो होइन, यसरी निस्केको छ फ्लावर होइन, त यो दुइटै सबै सेसाइल हो। यहाँ यो फिगर मैले क्लियर छ नि, यहाँ छ नि पुरै सेसाइल हो, हो कि नै? र एउटा नोडमा दुईटा निस्किँदैछ क्लस्टरमा, दुईटा क्लस्टरमा, अब धेरै होला तर दुईटा क्लस्टरमा निस्किँदैछ नि, एउटा क्लस्टर यो, एउटा क्लस्टर यो, that is what verticillaster. Clear छ नि, यहाँ छ नि, this is the verticillaster. Okay, एउटा क्लस्टर यो भयो, अर्को क्लस्टर यो भयो, त क्लियर छ। यसरी हेर्दाखेरि के भने त भर्टिसिलास्टर इन्फ्लोरेसेन्स हो। ओके, अब छ यहाँ के हाइप्याथोडियम, हाइप्यान्थोडियम न, ठिक छ, यहाँ छ क्या hypanthodium. When male and female flowers born on hollow cavity, छ नि यहाँ hollow cavity छ, यहाँ hollow cavity, यो भयो के thalamus. Okay, with apical opening, यहाँ एपिकल ओपनिङ छ र मेल र फिमेल फ्लावर, यो त एपिकल ओपनिङ भयो, यो एपिकल ओपनिङ भयो, यहाँ अलिक उल्टो छ, यो थ्यालामस भयो, हो किन एपिकल ओपनिङ छ र यहाँ मेल र फिमेल फ्लावर हुन्छ, that is what hypanthodium. Clear छ नि, क्लियर। ओके साथीहरू, यसरी तपाईँको इन्फ्लोरेसेन्सको मोर्फोलोजीको डिफरेन्ट टेक्निकल टर्म्स क्लियर भयो न, ठिक छ। अब कुनै समस्या हुँदैन के, अब जिन्दगीभर कुनै इन्फ्लोरेसेन्समा कुनै समस्या हुँदैन, ठिक छ नि। ओके, अब हाम्रो टार्गेट त फ्यामिली हो। इन्फ्लोरेसेन्समा यदि कहिलेकाहीँ सर्ट नोट सोध्यो भने त आइहाल्छ होइन, ठिक छ, 2 मार्क्सको या कि रेयरली 5 मार्क्सको सोध्छ होइन। अब हाम्रो मेन पोइन्ट के हो? मेन पोइन्ट, मेन कुरा के हो? फ्यामिली हो के।
ठिक छ साथीहरू, हेर्नुहोस् त, तपाईँहरू अहिलेसम्म जति पढ्नुभयो नि, म तपाईँलाई के भने याद गर्नुको लागि भनेन, तर के हुन्छ याद गर्दाखेरि के हुन्छ, लाग्छ कि के पढ्दैछु के पढ्दैछु त्यस्तो फिल हुन्छ होइन? हो त थाहा छ त्यस्तो फिल किन हुन्छ? हामीलाई थाहै छैन कि कुन फ्यामिलीमा कुन प्लान्ट पर्छ, त्यो हामीलाई थाहै छैन कि। हो, यदि त्यो हामीलाई थाहा भयो भने के हुन्छ, इमेजिनेसन हुन्छ ब्रेनमा। इमेजिनेसन हुन्छ भने अनि त्यो के भन्छ, लिफको क्यारेक्टर के होला होइन, यो स्टेम कस्तो छ, उडी छ कि हर्बासियस छ कि के छ होइन, रुट कस्तो होला, यो थाहा हुन्छ हो कि नै? हो, त्यो यसको लागि तपाईँहरूलाई म इक्जाम्पल लेखिदिएको छु यहाँ छ नि, चम्पा, यो scientific name plus common name use in Nepal, okay, in Nepali पनि लेखिदिएको छु, ठिक छ नि। ओके, त्यसरी यो याद गर्नु परेन, तर त्यही हल्का इमेजिनेसनको लागि यहाँ म लेखिदिएको छु यसरी, बुझ्नुभयो नि? हो, त यो त्यति इम्पोर्टेन्ट छैन, त्यो पनि तपाईँको इमेजिनेसनको लागि यहाँ म लेखिदिएको छु। ओके, क्लियर छ। अब साथीहरू यहाँ छ इन्फ्लोरोसेन्स, लिफ त कम्प्लिट भयो होइन साथीहरू। हिजोको लेक्चरमा, पछिल्लो लेक्चरमा तपाईँहरूले यो गाह्रो लाग्यो होला, ओहो कसरी पढ्ने यहाँ यति छ कसरी पढ्ने होइन। म तपाईँलाई भनेको छु जब इक्जाममा आउँछ नि यसरी लेख्ने कि लिफ, हो दुईवटा छ नि त्यही भएर यसरी यहाँ लिफ लेख्ने, यसरी यहाँ लिफ लेख्ने होइन, ठिक छ। अब यहाँ के लेख्ने, एक्सएसटी पुलेट, एसटी पुलेट छ भने एक्सएसटी पुलेट लेख्ने होइन। इन्टायर मार्जिन कस्तो छ, इन्टायर छ भने इन्टायर लेख्ने होइन। अब त्यहाँ योमा सब आउँदैछ के हो त सब लेख्दैन के, मे this or this होइन, तर रेयरली कुन छैन, कमन कुन छ त्यो चाहिँ मेन फोकस गर्ने, क्लियर छ। भेनेसन कस्तो छ, सेप कस्तो छ होइन, त्यो हिसाबले लेख्ने, ठिक छ, क्लियर छ। ओके, अब साथीहरू हाम्रो मेन मुद्दा के हो, इन्फ्लोरोसेन्स। यो भिडियोको मेन मुद्दा इन्फ्लोरोसेन्स। ओके, ठिक छ। ओके, अब साथीहरू अब यहाँबाट तपाईँको सबै टर्म्स तपाईँको दिमागमा थाहा छ। अब थाहा छ त अब एउटा मात्र फ्यामिली छैन, यहाँ 10-10वटा फ्यामिली छ, त के गर्ने त, बुझी त हालिन्छ, तर काम भनेको के हो त, याद गर्ने के हो, त याद गर्नुपर्छ कुराहरू। यो इन्फ्लोरेसेन्स ठिक छ, सोलिटरी फ्लावर छ, टर्मिनल और एक्जिलरी, ती टर्मिनल भनेको माथि हुन्छ, एक्जिलरी भनेको तल होला। Not racemose or cymose inflorescence, cymose र रेसिमोज यसमा डिस्टिङ्क्ट हुँदैन के। अब यहाँ कुनै ब्रान्चमा कतै होला, कुनै ब्रान्चमा कतै होला, कुनैमा टर्मिनल होला, कुनैमा एक्जिलरी होला होइन, मतलब प्रोपर एरेन्जमेन्ट हुँदैन कि रेसिमेज र त्यो भन्न पाइँदैन कि, त्यही भएर यहाँ सोलिटरी टर्मिनल यसरी दिएको छ, बुझ्नु नि। ओके, यो भयो के म्याग्नोलेसी। ओके, यो भयो के रेनन्कुलेसी, के छ रेसिमोज टाइप छ, मेनली छ नि यहाँ, मेनली हो, त्यो कुराहरू ध्यान दिनु पऱ्यो के, मेनली कुन छ, कमन कुन छ, रेयरली कुन छैन। ओके, के कुन छ रेयरली, ठिक छ। त्यो मेनली रेसिमोज ठिक छ, रेसिमी टाइप त्यही नै हो, रेसिमोज रेसिमी टाइप सेम त्यही हो, बट मेबी सोलिटरी छ नि यहाँ, बट अब बट लगाइदियो ल, कन्फ्युजन गर्यो नि हो, त्यो कुराहरूमा ध्यान दिनुपर्छ क्या। बट मेबी अब एउटै फ्यामिलीमा त एउटा मात्र प्लान्ट छ, धेरै छ नि, अब त्योमा कति भेरिएसन छ, कति भेरिएसन छ, र इक्जाममा यसरी सोध्दैन क्वेसन कि यो प्लान्टको लेख, त्यो यसरी सोध्दैन के हो, मात्र भन्छ यो फ्यामिलीको बारेमा लेख्न भन्छ। त maybe solitary or cymose in some genera हो, त बारम्बार पढेपछि याद हुन्छ। यहाँ साइमोज छ थाहा छ तपाईँहरूलाई, डाइकेजियल चाहिँ त्यही अब दुईवटा ब्रान्चिङ होला, ओकेजनली मोनोकेजियल एउटै कि सोलिटरी, ठिक छ। एक्जिलरी सोलिटरी अरू साइमोज छ यहाँ, ठिक छ। हेर्नु साथीहरू तिन तिनवटा छ कि, एक्जिलरी सोलिटरी साइमोज छ, कुन छैन, रेसिमोज छैन हो, यो कुराहरू ध्यान दिनु पर्यो। भेरिएबल छ, can be solitary. अब हेर्नु साथीहरू रेसिमोज कोरिम्ब साइमोज छ नि हो, त्यो कोरिम्ब तपाईँहरू हेर्नुभयो नि पछिल्लो लेक्चरमा छ नि यहाँ कोरिम्ब, कहाँ छ कोरिम्ब, निकल्छ कोरिम्ब, किधर है कोरिम्ब, छ नि यहाँ कोरिम्ब, कहाँ छ, छ नि यहाँ कोरिम्ब, इलोङ्गेटेड पेडिसिलाट लोवर पार्ट छ नि यहाँ, इलोङ्गेटेड छ नि यहाँ कोरिम्ब, इलोङ्गेटेड छ। ओके, त यो भयो केरियोफाइलेसी, न केरियोफाइलेसी, यो भयो मल्भेसी, रोजेसी, लेमिएसी। ओके ठिक छ। अब Lamiaceae mint family, rose family, ठिक छ। प्रिडोमिनेन्टली साइमोज आयो त यहाँ, प्रिडोमिनेन्टली साइमोज आयो, ठिक छ। विथ the भर्टिसिलास्टर, अब तपाईँहरूलाई थाहा छ भर्टिसिलास्टर भनेको के हो, दुईटा यसरी क्लस्टरमा निस्केको हुन्छ के फ्लावर, यस, ठिक छ। अब के छ यहाँ Lamiaceae, Moraceae, mulberry family, okay ठिक छ। यहाँ inflorescence centre on two key specialized adaptation, योहरू लेख्नु परेन के, टु की स्पेसलाइज एडेप्टेसन। अब यहाँ catkin, yes this is the important here, catkin unisexual often pendulous spike, त्यही पेन्डुलस त्यो ह्याङ्गिङ डाउन हुन्छ नि यसरी, सेसाइल प्लुम सेसाइलमा हुन्छ हैन। त क्याटकिन ठिक छ, फोर यो लेख्नु पर्यो के, दुईटा लेख्नु पर्यो। क्याटकिन यसरी लेख्नु पर्यो के, मेनली क्याटकिन और हाइप्यान्थोडियम, हाइप्यान्थोडियम त्यही यो बेला हाइप्यान्थोडियम, यो बेला यहाँ एपिकल ओपनिङ हुन्छ नि, छ नि यहाँ हाइप्यान्थोडियम, छ नि यहाँ, छ नि यहाँ हाइप्यान्थोडियम। त मेनली यसरी लेख्नु पर्यो कि मेनली क्याटकिन और हाइप्यान्थोडियम क्लियर छ, मलबेसी क्लियर छ हैन, मोरेसी क्लियर छ, मलबेसी त यहाँ थियो, मोरेसी यहाँ छ। अब यहाँ छ के एरेसी न साइप्रेसी, अर्किडेसी, यो अर्किड फ्यामिली, साइप्रेसी भनेको कुन फ्यामिली हो भन्नुहोस् त? Sage family. Araceae भनेको के हो त? Arum family. Okay, अब यहाँ के छ? स्पेसलाइज्ड रेसिमोज छ नि यहाँ, स्पेसलाइज्ड रेसिमोज भनेकै छ विथ स्प्याडिक्स। ओ त हेर्नुभयो स्प्याडिक्स भनेको के हुन्छ? त्यही स्प्याथ, स्प्याडिक्स, स्प्याडिक्सलाई कभर गरेको हुन्छ स्प्याथ। ओके, इसेन्सियल फ्लेसी स्पाइक, ओहो योहरू त लेख्नु परेन, मात्र स्प्याडेक्स कभर्ड विथ स्प्याथ यो लेख्नु पर्यो, हो कि नै? यस। र स्पाइकलेट त्यही अब सेसाइल फ्लावर हैन, त्यो के भन्छ गहुँमा जुन विटमा स्पाइकलेट बेस्ड इन्फ्लोरेसेन्स क्लियर छ। अब यहाँ के छ? अर्किडेसीमा यो के भन्छ मोनोकटमा सजिलो हुन्छ कि हैन, क्यारेक्टराइज्ड बाई रेसिमोज इन्फ्लोरेसेन्स भयो त भयो, तोकिदिएको छ यहाँ हो। त्यो यसरी साथीहरू तपाईँको इन्फ्लोरेसेन्स एकदम मस्तले क्लियर भयो। अर्को भिडियोमा के गर्ने, फ्लावरको पहिला मर्फोलोजी क्लियर गर्छु हैन, त्यसपछि मर्फोलोजी क्लियर गरेर यो टर्मसँग म खेल्छु के, ठिक छ नि? ओके,